कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3 मा एउटा सेगमेन्ट छ फेस टु फेस। यो सेगमेन्टमा हामी एकजना चलचित्रकर्मीसँग कुराकानी गर्नेछौँ। आज म निर्देशक निर्माता दिनेश डीसीसँग कुरा गर्दैछु फेस टु फेस सेगमेन्टमा, आवाजको दुनियाँको साथी रेडियोमा। अब दर्शकको साथी भनेर फुलै फुलको मौसमबाट आउँदै हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ उहाँ, निर्देशक त हो नै, यसमा नो डाउट। दिनेशजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद श्याम सर।
प्रदर्शनको मिति नजिकिँदैछ सिनेमाको, फागुन 21।
फागुन 21।
डर?
प्रत्येक सिर्जना नयाँ जाँच हो र सिनेमा त झन् नयाँ जाँच हो। त्यस कारणले एक प्रकारको के होला भन्ने सोच चाहिँ हुन्छ, तर डर हुँदैन। डराउनेले त सिनेमामा पैसै हाल्दैन नि। सिनेमा भनेको त भूकम्प जस्तो हो, कसैले प्रेडिक्ट गर्न सक्दैन। त्यस कारणले डराउने मान्छेले सिनेमा बनाउँदैन पनि र पैसा त झन् हाल्दै हाल्दैन। यो फिल्ममा मेरो 39% स्टेक छ।
युएसमा सिनेमा फुलै फुलको मौसम तिमीलाई चलाएर आउनु मलाई अचम्म लाग्छ। कति निर्माता निर्देशकहरू विदेशबाट पैसा सुक्को नआउँदा पनि यति लाख लिएर आए उति लाख लिएर आए भन्छन्। तपाईँ त्यहाँ सो राम्रै गर्नुभयो, मौन बस्नुभयो, यति ल्याए पनि उति ल्याएँ युएसबाट भने केही पनि भन्नु भएन। नभन्नुको कारण कि पब्लिसिटीको लागि केही चिजहरू त आउँथ्यो होला नि त त्यहाँ।
होइन, त्यहाँ हामीले दुईवटा, म यो सब्जेक्टमा अलिकति कन्फ्युज थिएँ।
मलाई
यो सब्जेक्ट पब्लिकलाई मनपर्छ कि पर्दैन भन्नेमा म पहिल्यै कन्फ्युज भएको हुनाले पहिल्यै मैले ओपनिङमै त्यहाँको सोमा हाउसफुल प्याकमा मैले के भनेँ भने यो फिल्म तपाईँलाई मन परे पनि, भयङ्कर राम्रो लागे पनि, ठिकै लागे पनि, मन नपरे पनि यस विषयमा तपाईँले सामाजिक सञ्जालमा नलेखिदिनका लागि अनुरोध गर्दछु। भनेपछि मैले मेरो पनि कुरा भन्न भएन, त्यो कमिटमेन्ट हरेक सोमा मैले त्यही भनेँ। अब एक ठाउँमा भनिहालेँ तर पब्लिकले मन पराउनु भयो सिनेमा। यतिसम्म कि लेक्सिङटनको मामाले एटलान्टाको भान्जीलाई, उसले त फेसबुकमा म त के अरे उसलाई त सोधेको रहेछ, कुरा भएको रहेछ, म दिनेश डीसीको फिल्म हेर्न जाएको छु भनेको रहेछ। अनि कस्तो छ भनेर सोद्धाखेरि we are told not to speak about the film भनेर भनिछन्। त्यो भान्जीलाई धन्यवाद छ, मैले त्यति अनुरोध गर्दा उसले आफ्नो मामालाई पनि त्यो कुरा भनिन। यसको कारण चाहिँ के हो भने साउ भनेको नेपाल नै हो, जसले जे भने पनि, र ब्याजको लोभ गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। साउकै लोभ गर्नुपर्छ। मेजर सिनेमा भनेको यहाँ हो, त्यसको अलिकति मात्रै ब्याड गलत पब्लिसिटी, सबैलाई सबै कुरा मन पर्दैन। महात्मा गान्धीलाई पनि मान्छेले मारेका थिए, नाथुराम गोडसेलाई मन परेन भनेपछि त्यो सिनेमा कसैलाई मन परेन अरे त्यसले यो त वाहियात सिनेमा रहेछ, आज वाहियात सिनेमा डिसीले देखा भनेर उसको फेसबुकमा लेखिदियो भने त त्यो त नेपालको त न्युज हुन्छ, nobody will go to watch. तर उसले राम्रो रहेछ भनेर लेखिदिँदाखेरि सबैजना जानुहुन्छ, जरुरी छैन, राम्रो रहेछ भन्नुहुन्छ र बस्नुहुन्छ। त्यस कारणले मैले रिस्क नखेलेर मैले बाहिर त्यसको पब्लिसिटी नगरेको। 5वटा सो गऱ्यौँ, पब्लिकले भयङ्कर मन पराउनु भयो। पहिला म कन्फ्युज थिएँ, किनभने यो फुलै फुलको मौसम त्यसलाई भन्ने सब्जेक्ट 9 वर्ष 10 वर्ष अगाडि बनाउन खोजेको हो। त्यतिखेर बनाउने बेलामा सबैले स्क्रिप्ट भयङ्कर राम्रो छ, तर यो धेरै अगाडि भएन, दर्शकहरूभन्दा धेरै पछाडिको फिल्म बनाउन लाग्नुभयो तपाईँले, यो त 20 वर्ष 25 वर्षपछि बनाउने फिल्ममा हो भन्नु हो। अब भनिसकेपछि मैले यसो सोचेँ, जुन दिन म अलिअलि पैसा हाल्न सक्छु, अनि दुई चारजना प्रड्युसरले नमानेपछि, रिस्क लिन नमानेपछि, मैले जुन दिन म आफू पैसा हाल्न सक्छु अथवा मैले भनेको प्रड्युसर आउँछ त्यो बेला बनाउँछु भनेर मैले फिल्म बनाएको।
10 वर्ष अगाडिको सोच बल्ल बनाउँदै हुनुहुन्छ, के छ त, के चिज हो?
मेटेरियलाइज, राइट। होइन, त्यसमा कहिले पनि पुरानो नहुने चिज छ। प्रेम कथा त कहिले पनि पुरानो हुँदै हुँदैन। त्यसको केही इन्ग्रेडियन्ट्स छ। यो सुपर नेचुरल पावरमा आधारित फिल्म छ। हामी खालि स्पाइडरम्यान हेर्छौँ, ब्याटम्यान हेर्छौँ, अथवा आयरन म्यान हेर्छौँ, अवतार हेर्छौँ, अथवा भारतमै आएर क्रिस हेर्छौँ, एकदम उडेको ऋतिक रोशन, अनि आमिर खानले एलियन भएर आएर एउटा बङ्गाली केटीलाई छुँदाखेरि सबै ल्याङ्ग्वेज सरेर भएका पुरा कथाहरू हेर्छौँ, अनि त्यसमा हामी कल्पनामा रमाउँछौँ। त्यस्तै कल्पनामा हाम्रामा पनि त्यस्ता परिवेशहरू छन् कल्पनामा रमाउन सकिने। त्यो सुपर नेचुरल पावर चाहिँ यो फिल्ममा राखिएको हुनाले कतिपय प्रड्युसर पहिला कन्भिन्स हुनु भएन, तर जब अमेरिकाका दर्शकहरू 5वटा सोमा कन्भिन्स हुनुभयो, म बुझ्दछु कि नेपाली दर्शकहरू डेफिनेटली कन्भिन्स, किन अमेरिकामा पनि मैले कुनै अमेरिकनलाई देखाएको होइन, त्यो नेपालीलाई नै देखाएको
सिनेमाको निर्माता पनि आफै हुनुभयो यो सिनेमाको?
हो। 40% मेरो हो, 60% मेरो अमिर अली भन्ने साथीले बनाएको हो। र उसले चाहिँ यसबाट फाइदा आएको सम्पूर्ण पैसा च्यारिटीमा लगाउने भनेर भनिसकेपछि न उसको जात, न धर्म, न संस्कृति, न देश, होइन? उसले 60% हाल्छ भने म 40% हाल्ने मान्छे, जसमध्ये 9% जति त मेरो काम नै हो, परिश्रम हो, होइन? 31% मेरो चाहिँ पैसा होला। अनि त्यसमा पनि म किन हामी पनि गर्ने, यसलाई हामीले सबै च्यारिटी गर्ने भनेर यो फिल्मबाट फाइदामा आएको सम्पूर्ण रकम धादिङको सलाङघाटको तुइनलाई रिप्लेस गरेर झोलुङ्गे पुल बनाउनको लागि पैसा हाल्ने, तर झोलुङ्गे पुल बनाउनुको ठुलो पैसा हो, त्यो फाइदा जति सिड मनीको रूपमा हाल्ने। तर यो सिनेमा व्यापार हो, केही कथम कदाचित अपेक्षित व्यापार भएन भने पनि 7.5 लाख रुपैयाँ चाहिँ the Dinesh DC प्रोडक्सनले सिड मनीको रूपमा त्यहाँ हालिदिने भन्ने निर्णय अनुसार यो काम सुरु भएको।
चलचित्र चल्छ भन्ने कुरामा अब चाहिँ विश्वस्त हुनुहुन्छ सिनेमा अमेरिकामा देखाएको,
म विश्वस्त छु। दिनेश डीसीले थुप्रै कथाहरू लेख्यो, थुप्रै कथाहरूमा अभिनय गर्यो, थुप्रै कथाहरू बोल्यो, थुप्रै कथाहरू निर्देशन गर्यो, तर फुलै फुलको मौसममा तिमीलाई त्यो कथा हो जहाँ उसले कमाएका केही पैसाहरू त्यहाँ हाल्यो।
बढी विश्वास कन्टेन्टमै गरेर।
विश्वास छ मलाई, कन्टेन्टमा विश्वास गरेर। र एउटा पार्ट के हो भने म सिर्जनामा विश्वास गर्छु, म चाहन्छु डेफिनेटली चल्नुपर्छ सिनेमा, सुपरहिट हुनुपर्छ, तर भएन भने पनि म आनन्द हुनेछु, किनभने मैले मेरो परिकल्पना गरेको चिज उत्कृष्ट ढङ्गले विदेशीहरूले हेर्दा समेत नेपाली क्यानभासको सिनेमा यसरीसम्म बन्दो रहेछ भन्ने लेभलको सिनेमा मैले खिचिसकेपछि एज अ डिरेक्टर म पूर्ण सन्तुष्ट हुनेछु। मेरो निर्मातापट्टिको पार्ट अलिकति खुम्चिने होला यदि राम्रो चलेन भने, तर म खुसी नै हुनेछु। अर्को सिनेमा बनाउनु छ, 15 मार्चबाट हामी अर्को फिल्म बनाइरहेछौँ। सो
अरूको सिनेमा निर्देशन गर्न सजिलो कि आफ्नै सिनेमा आफैले?
आफ्नो सिनेमा निर्देशन गर्न सजिलो, त्यो अरूको सिनेमा निर्देशन गर्दाखेरि मलाई त्यो प्रेसरमा काम गर्नु पर्यो। 71वटा फुल चाहिने ठाउँमा 34वटा फुल आउने, 50जना चाहिँ ब्याकग्राउन्ड कोरस चाहिने ठाउँमा 10जना हाल्ने, होइन? अब भयङ्कर 5 स्टारमा गर्नुपर्ने बिहा लगेर टपरा राखेर चाहिँ 20जना मान्छेमा गर्न पर्ने अवस्थाले प्रेसराइज गर्दै गयो। प्रोड्युसर जहाँ पनि कममा बनाऊ भन्ने सोच छ, निर्देशक भव्य तरिकाले खिचौँ भन्ने सोच छ, त्यहाँनिर कन्फ्लिक्ट हुँदो रहेछ। त्यो कन्फ्लिक्टमा म यहाँ पैसा कमाउन भनेर मात्रै सिनेमा बनाइरहेको छैन, मेरा सिर्जनाहरू पनि अन्तर्राष्ट्रिय स्तरमा जाउन् अथवा नेपालमै पनि पछि सम्झना लायक होस् भनेर काम गरिरहेको छु। सीमित जीवन बाँच्नको लागि त जसले आम नेपालीहरू बाँची नै राख्नु भएको छ, हामी पनि बाँचिरहेछौँ।
सिनेमा एकअर्कासँग प्रतिस्पर्धा गर्छन्, जुत्छन्, जुत्दाखेरि निर्मातालाई नोक्सान हुन्छ भन्ने कुराहरू धेरै सुनिन्छ।
हो,
तपाईँ पनि अरू दिन सिनेमा नजुत्या हुन्थ्यो भने अरूको बेलामा चाहिँ त्यो भन्नुहुन्छ, तर सिनेमा जुत्नुको कारण के रहेछ त? राम्रो डेट
मैले सिम्पल नेपाली सिनेमा अधिकांश डेटका कारणले चलेका हुँदो रहेछन्। आम नेपाली दर्शकहरूलाई म उहाँहरूलाई दोष दिन्न, तर बिदाको दिन मात्रै सिनेमा हेर्न जाने प्रचलन रहेछ, कल्चर रहेछ। राम्रो सिनेमा अरू दिन पनि हेर्न जाने भन्ने हुँदैन रहेछ। हाम्रो सायद व्यवहारिक परिवेश, सामाजिक परिवेश त्यस्तै छ। त्यसकारण जहाँ बढी बिदा हुन्छ त्यहाँ फिल्महरूको ओहिरो लाग्ने देखियो, चाहे त्यो दसैँमा होस्, चाहे वैशाख 1 गतेको बेलामा होस्, चाहे भ्यालेन्टाइन्स डेको बेलामा होस्। राम्रो सिनेमा चारवटै जुदाए पनि चल्दो रहेछ दर्शकले मन पराइसकेपछि। अब यदि सिनेमा कमर्सियल छ भने एउटै मात्रै सिङ्गल रिलिज गर्दा पनि सुपर फ्लप हुँदो रहेछ। त्यसकारण दर्शकहरू एकदम बाठो हुनुहुन्छ, त्यसकारण जुत्दैमा पनि केही फरक पर्दैन। उही ए म नजुतेको भए नहुन्थ्यो कि भन्ने मात्रै हो, त्यो हार्ने मान्छेलाई अनेक विचारहरू आउने भने जस्तो। नभए यो स्वतन्त्र व्यवसाय हो। 115वटा सिनेमा वर्षभरिमा बन्छ, 52वटा हप्ता छ, तपाईँले रिलिज गर्नै पर्छ, पैसा त्यसै राख्ने कुरो हुँदैन।
गर्नै पर्छ,
5-10 लाख रुपियाँ कम आउँछ जुत्देर भने जुत्छ, बेटर भयो भने बढेर जान्छ, भएन भने घटेर जान्छ।
जुत्छ,
खालि त्यसमा फल प्ले गरेको चाहिँ मलाई मन पर्दैन, त्यसलाई मिडियाको चाहिँ गलत तरिकाको प्रेजेन्टेसन गराउने होइन, अनि हलहरूको चाहिँ गलत तरिकाले गर्ने, पब्लिसिटीमा गएर कसैको पोस्टरको के ओभरल्याप गरिदिने, कोनी कसलाई कोनी कहाँ गरिदिने, कसैको ट्रेलर नबजाइदिने हलमा, कसैको के गरिदिने, अनेक त्यो फल प्ले गर्ने नि।
के फरक?
स्वस्थ प्रतिस्पर्धा हो, प्रतिस्पर्धा गरौँ, राम्रो छ चल्छ, नराम्रो छ मेरो नराम्रो फिल्म छ भने चल्नु हुँदैन। त्यसले गर्दा अरू 50जना प्रोड्युसर खत्तम हुन्छ, म एकजना मात्रै खत्तम हुनुपर्छ। मेरो झुर फिल्म यदि लाग्यो भोलि फुलै फुलको मौसममा नचल्यो भने एकदम राम्रो हुन्छ, र यो फुलै फुलको मौसमलाई झुर छ र फेरि चल्यो भने चाहिँ अरू यस्तै झुर फिल्म बनाउनुपर्छ भनेर थुप्रोले बनाउँछन्, 50वटा फिल्म बन्छ अनि 50जना मान्छे डुब्छ, त्यसले इन्डस्ट्रीलाई ठुलो असर गर्छ।
थुप्रोले बनाउँछ,
त्यसकारण बनाउने राम्रो सिनेमा चल्नुपर्छ।
राम्रो सिनेमा चल्नुपर्छ। निर्देशकले पैसा खनाएर बनाएका सिनेमाहरू नचलेका उदाहरण पनि छन्, होइन?
छन् चलेका उदाहरण पनि छन्।
सञ्चारकर्मीले बनाएको सिनेमा पनि धेरै अधिकांश चलेको छैन। डर कतिको हुँदो रहेछ?
होइन, डर छैन मलाई, मैले भनिहालेँ नि, डराउने मान्छेले सिनेमामा पैसै हाल्दैन, यो त जुवा हो।
नवनायक भित्र आउनुभएको छ
हो, आमेश भण्डारी
आमेश भण्डारी, काम कस्तो रहेछ?
काम राम्रो छ, राम्रै काम देखेर गरेको, तर अब नयाँ भएको हुनाले सम्पूर्ण टेक्निकलिटी जानेको हुँदैन उनीहरूले खालि सिनेमा हेरेको हुन्छ, त्यस अनुसारको उनीहरूको सोच हुन्छ। तर एउटा पढे लेखेको केटा, एउटा म्युजिक फिल्डबाट आएको, राम्रो गाउने, राम्रो कम्पोज गर्ने केटा हो, त्यस कारणले उसलाई पिकअप गर्न समय लागेन, उसले राम्रो काम गरेको छ। त्यो
अन्तिममा के भन्न चाहनुहुन्छ पेज 3 हेर्ने दर्शकलाई?
फुलै फुलको मौसम तिमीलाई फागुन 21 मा लाग्दैछ। यो धादिङका ती बच्चाहरूलाई तुइनमा झुन्डेर त्रिशुली पार गर्नुको सट्टा सस्पेन्सन ब्रिजका लागि घटीमा 7.5 लाख रुपियाँ डोनेट गर्ने सिनेमा हो। त्यसकारणले एउटा सामाजिक यसको परिवेश छ। तर अरू मान्छेहरू भएको चन्दा रसिद लिएर जाने अथवा 1000 रुपियाँको टिकट लिएर जाने हो भने हामी कलाकार हौँ, तपाईँहरू आउनुहोस्, मनोरञ्जन पनि तपाईँहरूलाई पूर्ण मनोरञ्जन छ, साइडमा सामाजिक सेवा पनि छ। र यो फिल्म सङ्गीतसहितको प्रेममय एउटा त्यस्तो कथा हो जो पहिलोचोटि नेपालमा सुपर नेचुरल पावर राखेर गरिएको छ र डबल रोलको धमाकेदार प्रस्तुति छ। त्यो चिजका लागि दर्शकहरूले नयाँ टेस्टसहित पूर्ण मनोरञ्जन गर्न पाउनुहुन्छ। र दिनेश डिसी फुल इन्टरटेनर हो, ऊ टेलिभिजनको पनि इन्टरटेनर हो, रेडियोको पनि इन्टरटेनर हो र सिनेमा मायाजबार र 6 कान 6 पछाडिको उसको चलचित्र हो। डेफिनेटली दर्शकलाई हेर्न अनुरोध गर्दछु।
चलचित्र चलोस्, व्यावसायिक रूपमा सुपरहिट होस्। शुभकामना।
Thank you, thank you.
कुनै समय थियो अभिनेता राजेश हमालको चलचित्र क्षेत्रमा दबदबा रहेको थियो, तर अब त्यो दिन छैन भन्दा पनि हुन्छ। पछिल्लो समय पहिलेको दाँजोमा राजेशका खासै चलचित्रहरू प्रदर्शन भइरहेका छैनन् र चलचित्रको अभिनयमा खासै व्यस्त पनि छैनन् राजेश यतिखेर। उनले निकै आशा गरेको चलचित्र बागमती फ्लप हुँदा राजेशलाई ठूलो धक्का लागेको छ। जस अनुरूप राजेश अब आफूलाई फरक तरिकाले प्रस्तुत गर्न खोजिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण हो चलचित्र शकुन्तला। हो, चलचित्र शकुन्तलामा राजेश महिला बनेका छन्। तेस्रो लिङ्गीको भूमिकामा छन् राजेश शकुन्तलामा। शकुन्तलाको अफिसियल पोस्टर समेत सार्वजनिक भइसकेको छ र चलचित्रको सम्पूर्ण छायाङ्कन समेत सकिएर पोस्ट प्रोडक्सनको क्रममा रहेको छ चलचित्र शकुन्तला। तर सुटिङको केही फुटेजहरू भने हामीले यतिखेर प्राप्त गरेका छौँ।
के भर्खरै चिया पिएर आएको। बरु भन्नुहोस् के कति काम छ?
जे होस्, शकुन्तलालाई दिनेश श्रेष्ठले निर्देशन गरेका हुन् भने राजेशका अलावा चलचित्रमा किशोर खतिवडा, अनुषाह लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्।
अब जुन दिन अब फर्स्ट डे सिनेमा रिलिज भयो, राम्रो अकुपेन्सी थियो। दोस्रो दिन अब जब शनिबार म हलमा जाने मौका पाएँ, त्यो दिन साँच्चीकै नै त्यो